तर प्रब्लम चाहिँ त्यही हो कि भिजा नलागेको केसमा चाहिँ के हुन्छ त? रिएन्ट्री गर्न मिल्यो, किनकि यदि हजुरको अर्को भिजा चाहिँ एक्सपायर भएको छैन, रिएन्ट्री गर्न पाउनुभयो हजुरले त्यो केसमा त्यो भिजा देखाएर। तर हजुरको F1 जति पनि मेहनत थियो, I-539 form fill up गरेर प्याकेज पठाउनु भएको थियो, त्यो सबै खल्लीबल्ली हुन्छ। सेभिज पे गर्नुभएको छ, that will save you. तर तपाईँले त्यो सेभिज त्यही युज गरेर फेरि नयाँ पेटिसन फाइल गर्न सक्नुहुन्छ, I-539को होल प्याकेज फेरि रिसबमिट गर्न सक्नुहुन्छ युएस एन्ट्री गरिसकेपछि। अर्को कुरा भनेको चाहिँ यदि हजुरहरूको कुनै प्लानै छैन, लाइक यो नेपाल फर्कियो, नेपाल अथवा कुनै पनि कन्ट्रीबाट आउट हुने प्लान छैन भने चाहिँ हजुरहरूले त्यो दिइराख्नु पर्दैन, जरुरत हुँदैन। मजाले बस्नुहोस्, लाइक युएसमै बस्नुहोस्, हजुरहरूको स्ट्याटस F1मा गइसकेको हुन्छ, युएसमै बस्नुहोस्, पढ्न थाल्नुहोस्, फुल टाइम गर्नुहोस्, ग्रेजुएट हुनुहोस्, ओपिटीमा जानुहोस्, स्टिम ओपिटी के के छ हजुरहरूको मेजर अनुसार त्यसमा जानुहोस्, बेनिफिट लिनुहोस्। That won't bother you at all, त्यसले बोदर केही पनि गर्दैन।